Welcome back to my channel. आज म सजिलो, छिटो र मिठो बन्ने आलु निम्कीको रेसिपी सेयर गर्न गइरहेको छु। यो बनाउन एकदमै सजिलो छ र खानामा पनि एकदमै मिठो हुन्छ। तपाईहरूलाई पनि यो रेसिपी मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब पनि गर्नुहोला है। यो रेसिपी बनाउन ससको एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ। ल पहिला सस बनाउनतिर लागौँ है त।
यसको लागि सबैभन्दा पहिला म एउटा भाँडामा 3 चम्चा जति बेसनको पिठो लिन्छु र त्यसमा एकदमै थोरै फुड कलर पनि एड गर्छु। तपाईँ बेसनको ठाउँमा मैदा पनि लिन सक्नुहुन्छ। अब यसमा आधा लिटर जति चिसो पानी राखेर मजाले घोल्नुपर्ने हुन्छ। यसको डल्ला सबै फुट्ने गरी घोल्नुपर्छ। यो यस्तो भइसक्यो। यो अहिले यति पातलो छ, तर यसलाई पकाउँदा यसको कन्सिस्टेन्सी ठिक्क हुन आउँछ। अब एउटा भाँडा बसाल्ने र त्यसमा यो घोललाई हालेर मजाले चलाई चलाई पकाउनु पर्ने हुन्छ। यो मजाले पाकिसक्यो। यो बाक्लो पनि हुँदै आएको छ। यति भएपछि यो तयार भयो। सेलाएपछि अझै यो ठिक्क हुन आउँछ। यसलाई सेलाएपछि युज गर्न सकिन्छ।
अब आलु निम्की बनाउन सबैभन्दा पहिला मैले उसिनेको दुईवटा जति आलुलाई लिएको छु, उसिनेको चना, भुटेको बदाम लिएको छु, प्याज, हरियो धनियाँ, हरियो खुर्सानी, चाट मसला, बिरे नुन र नर्मल नुन पनि राखेको छु, रातो धुलो खुर्सानी र अघि हामीले बनाएको ससलाई पनि राख्नुपर्छ। र यसमा एउटा जति कागती निचोरेर राखेपछि एकछिन यसलाई मिक्स गर्ने। निम्की आफूलाई कति मनपर्छ त्यति राखेर मिक्स गर्नुपर्छ। यसमा सस मजाले हालेको मनपर्छ मलाई, त्यसैले अझ सस एड गरेको छु। अब यसलाई मजाले मिक्स गरिसकेपछि हेर्नुहोस् त हाम्रो आलु निम्की कति राम्रो देखिएको, खाँदा पनि एकदमै मिठो भएको छ। Thank you for watching.